मलाई पनि एउटा खोजिदेऊ तिमी पनि बिहे गरेर म्यान अब हो जिन्दगीमा।
खुट्टामा जुत्ता टक्क लाएर, माथि नि कपडा ठक्क लाएर फोन गर्छु कान्छीलाई, टक्क लाएर फोन गर नि खोइ अन्त। हामी चाहिँ फाइनल घरमा आइपुग्यौँ, तर हाम्रो हालत चाहिँ पातला भयो। बाटोमा आउँदा आउँदा यस्तो पानी पऱ्यो कि आम्बो। गुड मर्निङ एभ्री वान। अहिले भने चाहिँ हामी रेडी भएर टक्क रेडी भइयो। यहाँ ड्रेसिङ मिरर। अब चाहिँ काममा जानु आँटेको छ हो। घरको हालत यस्तो, घर चाहिँ चरक चुरुक बनाएको छ आज पार्टनर घर चुक्यो नि। पार्टनर घर चाहिँ मस्त हो, जे होस्। घरहरू पनि सनक सुनुक सफा पारिहाल्यो। अब टाइम पनि 10 हुन आँटेछ, अब चाहिँ काममा जानुपर्छ हो। बाहिरतिर यस्तो छ हालखबर, टक्क घाम लागिरहेको छ हल्का पल्का हो। लुगा पनि सुकायो, लुगा त हिजै सुक्यो होला म्यान हाम्रो त होइन, लुगा त हिजै सुक्यो होला हौ। आजसम्म हामीले छ नि म्यान कन्टिन्यू भ्लग गरेर कति दिन भयो भने 14-15 डेज भयो योसँग चाहिँ। आजसम्म चाहिँ आम्मा कम्ती हो दिएकै होइन, यतिको चाहिँ 15 दिन भएछ गाइस। हामीले चाहिँ डेली भ्लग गरेर चाहिँ 15 दिन होइन त 15 सालसम्म जान्छ अझै। आहा, यो चाहिँ कसको, को लड्की छ यो घरमा? तिम्रो हो मेन?
मेरो बुढीको।
हँ?
मेरो बुढीको।
कहाँ छ तिम्रो बुढी चाहिँ? सपनामा? बुढीको त बुढो हुन त बुढी भेटेको छैन, बुढो बुढी अरे। मलाई पनि एउटा खोजिदेऊ तिमी पनि बिहे गरेर म्यान अब हो जिन्दगीमा।
मलाई पनि एउटा खोजिदेऊ तिमी पनि बिहे गरेर म्यान अब हो जिन्दगीमा।
यो वाइफाई यहाँ लगाइरहेको छ। फेमस भएर चाहिँ बिहे गर्ने हो, यो लगेन भने त फेरि घरमाथि गडबड हुन्छ नि। फेमस भएर बिहे गर्ने मान्छे मेरो पार्टनरले त फेमस भएर त कहाँ हो, अहिले त बिहे गरेको छैन पैसा नहुँदा भन्दा फेमस भएर कहाँ बिहे गर्छ? बिहे गर्दैन नि। फेमस हुँदा कहाँ बिहे नगर्ने, नगर्ने नि झन् बिहे फेमस हुँदा त। अहिले त मेन चाहिएको बेलामा नगरेपछि त भोलि फेमस भएर बिहे गरेर के गर्ने, नगर्ने बिहे नै। यो चाहिँ कसको फोन हो यो? मेन फोन यहीँ छ त अन्त, फोन यहीँ छ त। बाउको फोन हो, लगेन बुढोले? ए बेलुका चाहिँ हामी दुईजना यहाँ सुत्यो, साथीको आपा आएको थियो, साथीको आपा चाहिँ यहाँ ठक्कै अनि सुतेको सुते भइयो। हामी चाहिँ को घरमा आओस् के आओस् सुत्दा चाहिँ डेन्जरै जान्छ है मेन। लु जाउँ अब, let's go. खुट्टामा जुत्ता टक्क लाएर, माथि नि कपडा ठक्क लाएर फोन गर्छु कान्छीलाई, टक्क लाएर फोन गर नि खोइ अन्त। अब चाहिँ लाग्नुपर्छ। ए घर चाहिँ लक गरेको थिएन रहेछ हौ। अब घर सर लक गरेर चाहिँ जानुपर्छ। यो चाहिँ जिन्दगीमा के के बिर्सेला, यो चाहिँ बिर्सिँदैन नि त फेरि। टासी सेल वाइफाई अरे। जिन्दगीमा मान्छे जेसुकै बिर्सेला, यो चाहिँ फेट्टै बिर्सिनु हुँदैन है। What is this? This is wifi. अहिले भने चाहिँ हामी फाइनली दोकानमा आइपुगिसक्यो। दोकानमा आइपुग्नुभन्दा अगाडि हामीले त तल तलै गएर पनि के के बनायौँ म्यान आज हामीले? फ्रिज बनाइयो एउटा, यहाँ दोकानमा आएर मोटर एउटा फिट गर्यो, तर यो चाहिँ नबन्नेको मोटर रहेछ हौ। अनि तिम्रो चाहिँ अनुहारमा किन 12 बजेको? 12 बजे जस्तो भएर नबस, एक्टिभ एक्टिभ हुनुपर्छ त। बुढोले चाहिँ यो ल्याएछ, यो लगायो भने चाहिँ रुम फ्रेस हुन्छ नि गाइस।
फर्केर आउनु भन्दा।
फेरि हाम्रोमा चाहिँ लाउनुपर्छ, यहाँ सब गडबड हुन्छ नि त्यही धुलो उडाउने, पड्काउने, गन्ध आउनेहरू हुन्छ कि सबै यहाँनिर चाहिँ।
ल।
त्यहाँ त्यो चाहिन्छ। यो लगायो भने चाहिँ रुम फ्रेस गनाउँछ, ठक चिस चिस पारिदिइहाल्नु न, यसो लगाइहाल्नुपर्छ है। यो किनेर राख्नुलाई होइन नि फेरि मेन। लेमन ग्रास अरे, यता पनि लगाइदिउँ न मेन, लेमन ग्रास लगाइदिउँ अन्ली लुगामा। तिमी फ्रेस गनाउँछौ भरे केटा ल्याम ल्याम टाँसिन्छ त तिमीलाई। जस्तै ब्ल्याक ब्ल्याक पदमले भने जस्तो मेन, पदमले भने जस्तो घेरले म यो केटीहरू चाहिँ तिमीलाई देख्दाखेरि ब्ल्याक ब्ल्याक।
रेसमाको दोकान
अँ टुङ ट्याण्या खसेबाट त। यहाँ चाहिँ यस्तो छ गाइस, डम्फू चाहिँ फेरि डम्फू बजार छु, तल चाहिँ फेरि पार्टी चलिरहेको छ फेरि। आम्बो के को पार्टी छ, के ओपनिङ सोपनिङ रहेछ क्या। म त यो जोड्दा जोड्दा कन्फ्युज भयो, अब चाहिँ टाउको ह्याङ भयो मेरो चाहिँ हो। ठक्क चिया मगाएँ मैले चाहिँ, अब एकछिन चिया खाएर सोध्छु म चाहिँ। माकुरी कन्फ्युज बनाइदियो यार यसले त मलाई। यस्तो छ यता हो, टुक्रै टुक्रा टुक्रै टुक्रा छ हो। अहिले चाहिँ भने म यहाँ एक्सटेन्सन कोड एउटा बनाउँदैछु, यसलाई चाहिँ हेर्नुहोस् कस्तो जुगाड लाउँछु म। यसको चाहिँ स्विच नहुँदो रहेछ, यता पनि थिचिँदैन उता पनि थिचिँदैन हो। अब भित्र हेऱ्यो भने चाहिँ यसको के हुन्छ भने यहाँ ठक्कै स्विचको पोइन्ट हुन्छ, यहाँ एउटा तार पसेको हुन्छ, यहाँ अर्को तार पसेको हुन्छ। अब दुईजना चाहिँ ठक ठक काटिदियो, अनि दुइटा चाहिँ ठक्कै जोडाइहाल्नुपर्छ यहाँनिर। ल ल ल ल, यहाँ चाहिँ म्याजिक चल्दैछ, म्याजिक।
खत्दाखेरि त्यति।
म्याजिक हेर्नु चाहिँ रेडी यहाँ।
रिवाज भाइहरू छ।
This is Ross भाइ।
टिमहरू चाहिँ।
This is Thai भाइ।
त्यहाँबाट यो लाइट लाइट बनाउनुपर्छ, यो कालो कालो चाहिँ अलिक छोटो बनाइदिनुपर्छ, थिन। त्यहाँबाट ठक्कै गरेपछि त्यो आगो मर्छ होइन, पछि के त्यहाँबाट चाहिँ यस्तो हेरेको जब के हो पुरो घुमाएर घुमाएर यो यस्तो छ नि, यस्तोलाई चाहिँ यो छ नि नेल, यहाँनिर नेलमा यस्तो राख्नुपर्छ, यस्तो गरेर नेलमा राख्नुपर्छ।
यहाँ राखेर चाहिँ
त्यहाँबाट चाहिँ डोरी यस्तो जाने हो, त्यहाँपछि ट्याक गर्नुपर्छ यसरी।
गर्नु त फेरि प्याक।
सो अहिले चाहिँ हामीले फाइनली काम सक्यो भन्दा पनि यो चाहिँ मैले बनाइनँ म्यान, यो चाहिँ बिहान मैले निकालेको थियो, यो चाहिँ बनाएन हो। अब यस्तो छ, आज चाहिँ घरमा जानु आँट्यो, यहाँ बसिरहेको छ डिस्कसन गरेर दाजु, यहाँ भाइ, हाम्रो भाइ एकछिन। अब चाहिँ घरमा गएर डिनर सिनर पकाएर खानुपर्छ। आज चाहिँ ठिकै ठिकैको भयो, त्यति बोरिङ पनि त भएन। हामी चाहिँ फाइनल घरमा आइपुग्यौँ, तर हाम्रो हालत चाहिँ पातला भयो। बाटोमा आउँदा आउँदै यस्तो पानी पऱ्यो कि आम्बो, लुगा चाहिँ भिजेर पार्टनर तिमीले चाहिँ खोलिसकेको, यो सबै मुनिसम्म भिजिसक्यो, जुत्ता पनि झन् चोट यहाँ। आम्मामामा, खत्रै भेट्यो नि त पानीले चाहिँ। आम्मामा, एकछिनै त ज्याकेट खोलौँ है अब चाहिँ। आम्मामा, ज्याकेट त यो त झन् धन्न म्यान, यो चिल्लो भएर रहेछ कि भित्र त भिजेन रहेछ हौ, हल्का चाहिँ भिजेछ। आम्बो, आउँदा आउँदै यस्तो पानी पर्दै कि कन्फ्युज कन्फ्युज। बास यसलाई चाहिँ यहाँ राखिदिउँ हो। वाइफाईको चाहिँ फेरि यहाँ बोकेको छ फेरि हो, सेफ्टीको लागि। आम्बो, इन्टेलिजेन्ट छु नि त म्यान म चाहिँ। पछाडि बोकेर यो वाइफाई एउटै भिजेन रहेछ यो त झन्, तर अब चाहिँ भिज्यो हो। जुत्ताको पनि हालत पातला भयो।
मेरो जुत्ता मेरो पानी पस्दैन।
हँ? जुत्ता पनि यस्तो भएछ यार भिजेर।
पानी पस्दैछ कि।
जुत्ता खुट्टा मजा सब धुलचुट। ओके भिजेन आज त, नुहाइयो नि त मजाले। धेरै दिन भएको छ ननुहाएको, नुहाइयो आज मजाले। सो अहिले भने चाहिँ हामीले फाइनली डिनर सिनर पनि खाइसक्यो हो, लुगाहरू पनि फेरियो। आमामा, भिजेर आज त गडबड भयो नि हौ। पार्टनर त नाङ्गै बसिरहेको छ यहीँ। सो अब डिनर सिनर सबै खाइसकिहाल्यो, अब चाहिँ फाइनली अब सुत्नुपर्छ होला। यहाँ चाहिँ पैसा फिजाएको छ यार, आम्बो, यहाँ त पैसाको त बजार भएछ त म्यान, के भएको यो? यहाँ चाहिँ पैसा बेसी देख्यो होला, पैसा बेसी होइन, यिनीहरू चाहिँ रेन्ट तिर्ने यस्तो के के को सबै हाम्रो एक्सपेन्डिचर हो यहाँ राखेको चाहिँ, यिनीहरू तिर्नुपर्ने कुराहरू हो। यो चाहिँ आम्मामा दुःख गरेको हो नि हौ, मा कसम, सानो काम गर्नुपर्छ जिन्दगीमा चाहिँ, पैसा कमाउनु साह्रो छ गाइस। सो स्टे फोकस, म चाहिँ त्यही भन्न चाहन्छु, जो तपाईँहरूले सोच्नुभएको छ त्यो काम गर्नुहोस् र आफ्नो जिन्दगीलाई अघि बढाउनुहोस्। टेन्सन डिप्रेसन भएर चाहिँ बस्ने होइन नि फेरि। ल आजको लागि चाहिँ यतिमै राख्दैछु गाइस, बाई बाई।